नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफू नेपाल फर्कन लागेको जानकारी दिँदै सरकारले राजनीतिक प्रतिशोध साध्न सक्ने बताएका छन्। देउवाले बुधबार एक विज्ञप्ति जारी गरी सरकारले राजनीतिक प्रतिशोध साध्न सक्ने भए पनि आफूले देशको माटो टेक्न चाहेको बताए। यद्यपि कुन दिन नेपाल फर्कने भन्ने कुरा भने उनले खुलाएका छैनन्। देउवाले निकालेको विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम नेपालको प्रजातान्त्रिक आन्दोलनका महान नेता, जननायक तथा नेपाली कंग्रेसका सर्वोच्च प्रेरणा स्रोत जननायक बीपी कोइरालाको स्मृति दिवसका अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद सहित मेलमिलाप र जनताको सर्वोच्चताप्रतिको उहाँको अटल विश्वास र विचार आज पनि हाम्रो राजनीतिक यात्राको मार्गदर्शक बनेको छ। उहाँको स्मृतिप्रति सम्मान व्यक्त गर्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको प्रजातान्त्रिक आन्दोलनका महान नेता तथा जननायक बीपी कोइरालाको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्ने अवसर पाउनु मेरो जीवनको सबैभन्दा ठूलो सौभाग्य हो। उहाँले ममाथि गर्नुभएको विश्वास, दिनुभएको जिम्मेवारी र सिकाउनु भएको लोकतान्त्रिक संस्कारले मेरो सम्पूर्ण राजनीतिक जीवनलाई मार्गनिर्देशन गरेको छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद सहितको मेलमिलाप र जनताको सर्वोच्चताप्रति उहाँको अटल निष्ठा नै मेरो राजनीतिक जीवनको प्रेरणा स्रोत रहँदै आएको छ। त्यही प्रेरणा र विश्वासका साथ मैले विगत 6 दशकभन्दा बढी समय नेपाली कंग्रेसको एउटा साधारण कार्यकर्तादेखि पार्टीको नेतृत्वसम्म आइपुग्ने यात्रामा हरेक प्रकारका निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी शक्ति विरुद्ध सङ्घर्ष गर्ने अवसर पाएँ। जेल, प्रतिबन्ध, राजनीतिक दमन र अनेकौं कठिन परिस्थितिका बीच पनि लोकतन्त्र, संविधानवाद र जनताको अधिकारको पक्षमा मेरो अडान कहिल्यै परिवर्तन भएन, किनकि मेरो विश्वास सधैँ एउटै रह्यो। प्रजातन्त्रभन्दा ठूलो कुनै विकल्प हुँदैन र जनताको अधिकारभन्दा ठूलो कुनै शक्ति हुँदैन। आज नेपालको प्रजातान्त्रिक आन्दोलनको अग्रणी शक्तिका रूपमा हरेक प्रकारका निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी प्रवृत्ति विरुद्ध अविचलित सङ्घर्ष गर्दै आएको गौरवपूर्ण 8 दशकको यात्रा पूरा गरेको नेपाली कंग्रेस समक्ष फेरि एउटा ऐतिहासिक चुनौती, अवसर र दायित्व एकसाथ उभिएको छ। आफ्नो लामो राजनीतिक यात्रामा नेपाली कंग्रेसले लोकतान्त्रिक आन्दोलनको नेतृत्व मात्र गरेको छैन, राष्ट्रले सामना गरेका कठिन घडीहरूमा पनि जिम्मेवार भूमिका निर्वाह गरेको छ। देशलाई हत्या, हिंसा र द्वन्द्वबाट शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने नेतृत्वदायी भूमिकाका साथै संविधान सभा मार्फत संविधान निर्माण, विनाशकारी भूकम्पपछिको पुनर्निर्माण तथा कोभिड-19 महामारीका चुनौतीबीच जनताको जीवन र लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन कंग्रेसले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गरेको इतिहास हाम्रो सामूहिक अनुभव हो। यही अनुभवले वर्तमान चुनौतीको सामना गर्न हामीलाई अझ दृढ र जिम्मेवार बनाएको छ। विगत केही महिनादेखि स्वास्थ्य उपचारका सिलसिलामा परिवारसहित विदेशमा रहे पनि मेरो मन, सोच र चिन्ता निरन्तर देश, जनता, लोकतन्त्र र राष्ट्रिय हितमै केन्द्रित रहेको छ। नेपालमा विकसित पछिल्ला राजनैतिक घटनाक्रमलाई मैले गम्भीर चासो र जिम्मेवारीका साथ निरन्तर नियालिरहेको छु। आज फरक विचारप्रतिको असहिष्णुता, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग, राजनीतिक पूर्वाग्रहका आधारमा हुने दमन, साथै भौतिक र मनोवैज्ञानिक त्रास सिर्जना गरेर प्रतिपक्षलाई दबाउने प्रवृत्ति कुनै पनि लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन सक्दैन। यस्तो संस्कृतिको विरोध गर्नु र त्यसलाई पराजित गर्नु नै नेपाली कंग्रेसको ऐतिहासिक दायित्व र अस्तित्वको आधार हो। यस मूल्यमा कुनै पनि प्रकारको सम्झौता विगतमा सम्भव थिएन, आज पनि छैन र भविष्यमा पनि हुने छैन। प्रजातन्त्र भनेको जनताको सामूहिक आत्मनिर्णयको अधिकार हो। जनमत नै राष्ट्रको भविष्य निर्धारण गर्ने सर्वोच्च शक्ति हो। लोकतन्त्र कमजोर हुँदा राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ता पनि दीर्घकालसम्म सुरक्षित रहन सक्दैन। त्यसैले लोकतन्त्रको रक्षा गर्नु भनेको राष्ट्रको रक्षा गर्नु हो। गत फागुनमा सम्पन्न निर्वाचन हिंसा, त्रास र असहज राजनीतिक वातावरणको पृष्ठभूमिमा सम्पन्न भए पनि जनताले विशेष गरी युवा पुस्ताको हातमा नयाँ जनादेश सुम्पिएको यथार्थलाई हामीले सम्मान गर्यौं। प्रतिपक्षको जिम्मेवार भूमिकाबाट लोकतन्त्र, सुशासन र राजनीतिक स्थिरतालाई बलियो बनाउन रचनात्मक सहयोग गर्ने हाम्रो स्पष्ट प्रतिबद्धता थियो। तर दुर्भाग्यवश सरकारले प्रतिपक्षप्रति प्रतिशोधको राजनीति अघि बढाउँदै स्वतन्त्र न्यायपालिका, संवैधानिक संस्थाहरू तथा लोकतान्त्रिक प्रणालीमाथि नै दबाव सिर्जना गर्ने संकेत देखिन थालेका छन्। न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षलाई आतंकित गर्ने औजार बनाउन खोजिँदैछ। यस्तो परिस्थितिमा नेपाली कंग्रेसमाथि केवल प्रतिपक्षको भूमिका निर्वाह गर्ने मात्र होइन, लोकतन्त्र, संविधान, राष्ट्रियता र आम जनतामा सुरक्षाको अनुभूतिसँगै मुलुकको भविष्य रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी पनि थपिएको छ। हाम्रा सर्वकालीन पथ प्रदर्शक जननायक बीपी कोइरालाले 2033 सालको राष्ट्रिय मेलमिलाप नीति मार्फत व्यक्तिगत सुरक्षाभन्दा राष्ट्र, लोकतन्त्र र राष्ट्रिय एकतालाई सर्वोपरि मान्दै स्वदेश फर्किनु भएको इतिहास आज पनि उत्तिकै प्रेरणादायी छ। त्यो इतिहास केवल सम्झनाका लागि होइन, वर्तमान चुनौतीको सामना गर्न मार्गदर्शन गर्ने जीवित आदर्श पनि हो। प्रजातन्त्र, राष्ट्रियता र समाजवाद साथै राष्ट्रिय स्वाभिमान, आर्थिक समृद्धि, सामाजिक न्याय, समानता, समावेशिता र अवसरको समान पहुँच नेपाली कंग्रेसका आधारभूत मूल्य र मार्गदर्शक सिद्धान्त हुन्। यी केवल हाम्रो राजनीतिक एजेन्डा मात्र होइनन्, राष्ट्र निर्माणप्रतिको हाम्रो अटल प्रतिबद्धताका आधार पनि हुन्। मेरो नेतृत्वमा विगतमा समानता, सामाजिक न्याय र समावेशितालाई संस्थागत गर्ने दिशामा महत्त्वपूर्ण निर्णयहरू गरिएका थिए। ती निर्णयहरू नेपाली कंग्रेसले निर्धारण गरेका प्राथमिकता अनुरूप नै थिए। तर वर्तमान परिस्थितिले हामी सबैलाई अझ व्यापक दृष्टिकोण, अझ गहिरो सहकार्य र अझ दृढ राष्ट्रिय संकल्पको आवश्यकता महसुस गराएको छ। आज देशलाई विभाजन होइन, एकता चाहिएको छ। अविश्वास होइन, विश्वास चाहिएको छ। प्रतिशोध होइन, सहकार्य चाहिएको छ। त्यसैले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रविधि तथा ज्ञानले सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमता बीच मनको एकता, राष्ट्रिय संवाद र साझा सहकार्यको आवश्यकता आज पहिले भन्दा अझ बढी सान्दर्भिक बनेको छ। प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठेर राष्ट्र निर्माण अनि साझा भविष्य हाम्रो साझा संकल्प बन्नुपर्छ। यही विश्वासका साथ म नेपाली भूमिमा पुनः पाइला टेक्दैछु। सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्छु। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद साथै संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज, युवा पुस्ता तथा आम नेपाली जनतासँग हार्दिक आग्रह गर्दै आफ्नो निष्ठा, प्रतिबद्धता र समर्पण भावप्रति फेरि एकपटक विश्वास दिलाउँदै म स्वदेश फर्किँदैछु। जय नेपाल।
मलाई विश्वास छ बीपी कोइरालाको नामबाट भएको सहकारीले कुनै पनि किसिमको चाहिने अनियमित र चाहिने बदनाम हुने र आलोचना हुने काम हुने छैन भन्ने विश्वास छ मलाई। अहिले डाक्टर शेखर कोइरालाले भनिसक्नुभयो, सहकारीको नाममा आजभोलि धेरै ठुलो बदनामीहरू भइरहेको छ, यो पनि नहोस् भनेर भनिसक्नुभयो उहाँले। त्यसैले चाहिँ नै यो सेयर होल्डरको पैसा जनताको पैसा भएको हुनाले यसले अवश्य नै मलाई विश्वास छ बीपी कोइराला जस्तो हाम्रो जननायक नेताको नामबाट जो यो सरकारी अस्पताल भएको छ, यसले अवश्य नै सच्चा मानेमा राष्ट्रको लागि ठुलो मद्दत गर्नेछ, स्वास्थ्य सेवामा पनि ठुलो मद्दत हुनेछ भन्ने विश्वास लिएको छु मैले। अब मलाई धेरै लामो कुरा यहाँ बोल्नु छैन, मैले पहिले पनि आएको छु। यो अत्यन्तै यहाँका सबै साथीहरूले राम्रोसँग काम गरिरहनु भएको छ। उहाँहरू हाम्रा पार्टीकै साथीहरू धेरै हुनुहुन्छ यसमा, उहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद पनि छ र उहाँलाई भोलिको दिनमा शुभकामना पनि छ। अघि चाहिँ नि डाक्टर शेखर कोइरालाले केही कुरा भन्नुभयो, त्यसको लागि पनि हामी अवश्य लाग्नेछौँ। अरू अरू ठाउँमा पनि जो यो बीपी कोइरालाको नामबाट यस्ता सामुदायिक अस्पतालहरू बनाउने कुरा छ, यसमा हामी लागिरहने विश्वास दिलाउन चाहन्छु। अरू कुरा एउटा अस्ति चाहिँ नि मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्नु पुगेको त्यसमा भन्न चाहन्छु मैले। त्यो कि उहाँहरूले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउट भएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ नि हामी नेपालमा चाहिँ नि यो राजाको पक्षमा छैनौँ, यो बेकार हल्ला हो, मेरो फोटो राखेको छन्, त्यो होइन भनेर उहाँले भन्नुभएको कुरा भन्न चाहन्छु मैले। तर चाहिँ नि त्यो त्यस कारण चाहिँ दूतावासमा आउनुभएको चाहिँ होइन, यो पनि म यहाँ खण्ड गर्न चाहन्छु। अरू साथीहरू धेरै कुरा तपाईँहरूले भनिसक्नु भएको छ, मैले धेरै कुरा बोल्नु पनि छैन। तपाईँहरू जो यत्रो साथीहरू आउनुभएको छ, जो सबै साथीहरू बीपी कोइरालाको नामबाट यो सरकारी बनेको अस्पताल छ, यसको उत्तरोत्तर सफलताको कामना होस् र म पनि आफ्नो हातद्वारा सक्ने कुराहरूलाई अवश्य नै म यसमा सहयोग गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।